यसलाई हामीले विधि र पद्धति हैन, बैठकहरूको सञ्चालन गर्ने विधि जुन सर्वमान्य सिद्धान्तमा टेकेर हैन, सर्वस्वीकृत मेथड्सहरूमा टेकेर चाहिँ हामीले गर्छौँ, त्यसै अनुरूप आजको मिटिङ चलेको छ। तपाईँहरूलाई थाहा छ, लामो समयदेखि केन्द्रीय समितिका सदस्यहरू बस्न पाउनु भएको थिएन। इलाम उपनिर्वाचन पछि नै माग पनि भइराखेको थियो, तर बिचमा सचिवालयको बैठकले के निर्णय गर्यो भने महामन्त्रीजीलाई एकचोटि सबै ठाउँ घुमाएर उहाँको एउटा अब्जेक्टिभ वस्तुगत समीक्षा आउँछ अनि त्यसलाई आधार मानेर हैन एउटा वर्किङ पेपर, प्राज्ञिक सर्कलहरूमा पनि के हुन्छ भने वर्किङ पेपरमा त्यसलाई टेकेर अनि बहस सुरु हुन्छ क्या, नभए सबैले एनेक्डोटल हुन्छ, मैले यस्तो लागेको थियो, मैले फलानुले यस्तो सुनेको थिएँ, पल्लो घरको सुन्तलीले यसो भनेको थिएँ भन्नेतिर जान्छ होइन। त्यसैले हामीले चाहिँ राम्रोसित यसलाई विधिवत वैज्ञानिक ढङ्गले नै बहसको उठान गरौँ भनेर यो आयो। महामन्त्रीजीको समीक्षाको प्रतिवेदन आइसकेपछि उहाँले सभापतिजीलाई मात्र बुझाउनु भएको छ। आज पनि पहिलो पटक उपसभापति लगायत अन्य पदाधिकारीहरू हामीले पनि पहिलो पटक कविन्द्र बुर्लाकोटीजीले वाचन गर्नुभएकै प्रति सुनेको हो होइन। सभापतिले चाहिँ उहाँलाई के वचन दिनुभएको थियो भने म यसलाई सार्वजनिकरण गर्छु, उहाँले मलाई न्याय गर्नुहोस्, यो सार्वजनिकरण गर्नुहोस् भन्नुभएको थियो। तर दुनियाँलाई इस्यु गर्नुभन्दा पहिला आफ्नै केन्द्रीय सदस्यहरूले पनि सुन्नुपर्छ भनेर त्यसरी आयो। आज राष्ट्रिय सायद अब राष्ट्रिय स्वतन्त्र पार्टीको छोटो इतिहास छ, जम्मा भर्खरै हामीले दोस्रो वार्षिकोत्सव मनायौँ होइन, तर सायद यसको इतिहासमा दुई तीनवटा सभापतिले राख्नुभएका प्रस्तावहरू आज हाउसले अस्वीकृत गर्यो। सभापति तपाईँहरूले बाहिर रवि लामिछानेले जे भने पनि चल्छ यो रासोपामा भन्नुभयो, उहाँले राख्नुभएका दुई तीनवटा प्रस्तावहरू फुल हाउसले लगभग अस्वीकृत गरेको अवस्था पनि छ। सुरुमा उहाँले पहिलो प्रस्ताव राख्नुभयो, उहाँ महामन्त्रीजीले यसलाई लाइभ गरौँ भन्नुभएको थियो, यसको हाउसले एक किसिमको रेबेल गर्यो र उहाँ केही साथीहरूको राय सुनौँ भनेर प्रतिनिधिमूलक ढङ्गले राय पनि सुनियो। पछि उहाँलाई के लाग्यो भने त्यो त्यति प्रतिनिधिमूलक नभएपछि फुल हाउसकै ल भोटिङै गरौँ भन्दाखेरि 100% केन्द्रीय सदस्यहरूले, केन्द्रीय सदस्य भनेर त हाम्रो पार्टीको सर्वोच्च निकाय हो नि, सो लोकतान्त्रिक विधिबाटै यो संवेदनशील छ हैन, पार्टीका रणनीतिक कुराहरू होलान्, गोपनीयताका कुराहरू होलान्, अन्तमा सार्वजनिकरण गर्नेमा वचनबद्ध भइसक्नु भएको छ, त्यो फेरि पार्टी तपाईँहरूले रिजेक्ट गर्न पाउनुहुन्न भनेर उहाँले हामीलाई आग्रह पनि गर्नुभएको थियो। त्यसैले यसरी चाहिँ हाउसले नै यसलाई लाइभ गर्न हुन्न, पहिला हामी कुरा त सुनौँ भनेर भएपछि त्यो प्रस्ताव अस्वीकृत भयो। महामन्त्रीजीले त्यसलाई स्वाभाविक लोकतान्त्रिक ढङ्गले ग्रहण गर्नु भएन, यो चाहिँ मैले बोल्न पाउने अधिकारको चाहिँ मिचियो भनेर उहाँले साङ्केतिक विरोध स्वरूप उहाँ मौन रहनुभयो, जुन तपाईँहरूले देखिनुभयो। अब लाइभ गर्ने अधिकार इत्यादि हाउस केन्द्रीय समितिको सर्वसम्मत निर्णय, मत विभाजित पनि भएको छैन, अहिलेको बिन्दुमा यो उपयुक्त छैन भनेकोलाई उहाँले सहज रूपले लिनु भएन। अर्को कुरा तपाईँहरूले पनि फेरि अब बुझेर हो नबुझेर हो कसरी हो, प्रतिवेदनै चाहिँ महामन्त्रीलाई पढ्न दिइएन अरे भने महामन्त्रीजीले सहमहामन्त्रीजीले पढिराख्नु भएको छ 1.5 घन्टा लगाएर, पहिलोपटक हामी सुन्दैछौँ, तर बजारमा प्रतिवेदन भनेर आयो त्यो सही होइन।
त्यो त महामन्त्रीज्यूले नै पठाउनु भएको छ म्यासेज, मलाई पढ्न दिएन भनेर।
अब उहाँले नपढेपछि पछि उहाँको प्रस्ताव भन्नुभयो, त्यो प्रस्ताव पढ्न नदिएको होइन, पहिला त मूल समीक्षा प्रतिवेदनै पढ्नु पर्यो नि, अनि त्यो प्रस्ताव चाहिँ अघि अन्ततिर सायद 1 घन्टा जति अगाडि चाहिँ रवि लामिछाने हाम्रो सभापतिले ल त्यो प्रस्ताव भनिएको जुन प्रतिवेदन त होइन, समीक्षाको प्रतिवेदन त उहाँले पढ्नुभयो, हामीले सबैले कति 11:30 खाना खानुभन्दा अगाडिसम्म सुन्यौँ, त्यो प्रस्ताव उहाँले पढ्न नमानेपछि त्यो पछिको प्रस्ताव पनि ल पढ्न दिउँ भनेर भनेको, अब किन पढ्न पर्यो, सबै मिडियामा आइसकेको छ भनेर अरू साथीहरूले सभापतिको आग्रहलाई मान्नु भएन। केन्द्रीय समिति यो अनावश्यक असान्दर्भिक भयो, उहाँले राख्नुभएको प्रस्तावको प्रति मिडियामा छताछुल्ल भइसकेपछि यो त केन्द्रीय समितिको पनि अवमूल्यन हो नि त, इन्सल्ट भयो भन्ने हिसाबले उहाँहरूले सभापतिको अर्को प्रस्ताव पनि मानिएको छैन। र अहिले देशैभरिबाट र यहीँ केन्द्रीय समितिमा पनि यो आजको व्यवहार यति अस्वाभाविक, असहज र अप्राकृतिक भयो कि यसको के अनुशासन लाग्दैन? यहाँ खिस्रिक्क अरू साधारण सदस्यले के गर्दा अनुशासनको डन्डा चल्ने, महामन्त्रीको चाहिँ यस्तो असहज र अस्वाभाविक व्यवहारलाई दण्डित हुनु पर्दैन भनेर आवाज उठाइराख्दा पनि सभापतिजीले केही विषयहरू निर्वाचन हाम्रो पार्टीको अनुशासन आयोग, पार्टीभित्रको अनुशासन आयोगले पनि हेरिरहेको छ, केही विषयहरू विचाराधीन पनि छन् र अब बस्ने सत्रमा चाहिँ हामीले अनुशासन आयोगको पनि दृष्टिकोण सुनेर चाहिँ अगाडि जाने भनिएको छ। तमाम दबाव हुँदाहुँदै पनि कारबाही गर्न पर्छ, यो अराजकता चाहिँ दण्डित नहुने हो भने यसले पार्टीमा एउटा खराब नजिर, एउटा खराब संस्कारको बीजारोपण गर्छ भनेर अरू बाँकी लगभग सबै नियर युनानिमिटी भन्छौँ नि हामीले, लगभग सर्वसम्मत ढङ्गले चाहिँ साथीहरूले आवाज उठाइराख्नु भएको छ। तर सभापतिजीले चाहिँ होइन, यसलाई विधिपूर्वकै लगाउँ, अनुशासन आयोग मार्फतै गरौँ। अब यो बाहिर चाहिँ सबैले रवि लामिछानेलाई गाली गर्ने, सबै दोष रविको भन्ने चाहिँ जुन भाष्य बनाइएको छ त्यो सही होइन। त्यसैले यो तपाईँहरूलाई मैले यति मेरो आफ्नै क्रेडिबिलिटी चाहिँ लाइनमा राखेर यति भन्दैछु कि आज भएको यही हो र उहाँले राख्नुभएका प्रस्तावहरू पनि केन्द्रीय समितिका सदस्यहरूले मानिराखेका छैनन्। तर यसलाई हामीले त्यो बाहिरको जुन भाष्य छ अलोकतान्त्रिक, बोल्न दिएन भन्ने, त्यो चाहिँ सरासर गलत नै हो।
लगभग अब निष्कर्ष त्यही हो, अब पार्टीले उहाँलाई कारवाही गर्नेछ, महामन्त्रीबाट हटाइनेछ,
जस्तो
होइन।
लगभग यही हो होइन?
त्यो
तपाईँले त महामन्त्री मान्नु भएन भन्ने कुरा पनि उहाँले बाहिर भन्नुभयो अघि नै, म अबदेखि महामन्त्री मान्दिनँ भन्नु।
अब उहाँले के भन्नुभयो थाहा छैन। आज उहाँको व्यवहार मैले चिनेको डाक्टर मुकुल ढकाल रहेको छैन। त्यो कुरा मैले मेरो अब चाहिँ हामीले स्नेह पनि गरेको, सम्मान पनि गर्ने होइन, पदको हिसाबले, उमेरको हिसाबले एउटा चाहिँ जुन आत्मीय सम्बन्ध हाम्रो छँदैछ त्यो स्नेहलाई पनि उहाँले आज लत्याउनु भएको छ सामूहिक रूपमा नै होइन। त्यसैले अलि अस्वाभाविक खालको रूपमा जुन प्रस्तुति भएको छ, धेरै केन्द्रीय सदस्यहरूले त आशंका पनि गर्नुभएको छ यस्तो यो डिग्री अफ एबनर्म्यालिटीको कारक के हो भन्नेमा पनि केही उहरू छन्, तर त्यतातिर हामी अब जान परेन। अब बकाइदा होइन, यो चाहिँ केन्द्रीय समितिभन्दा सर्वोच्च निकाय त छैन नि हाम्रो पार्टीमा। अनि बाँकी 52-55 जनाको निर्णय म मान्दिनँ, मैले भनेअनुसारै हुनुपर्छ, यो नै हुनुपर्छ भन्नु चाहिँ त्यो लोकतान्त्रिक हो कि अब यहाँ आएर तपाईँहरूलाई भनिएका कपोलकल्पित कुराहरू चाहिँ लोकतान्त्रिक हो, त्यो तपाईँहरूले छुट्याउनुपर्छ। तर यो मिडियाको भाष्य होइन, अब दौडिराखेका छन् यस्तो रे, बोल्न दिएन रे, अनेक अनेक भन्ने छ, त्यो चाहिँ यथार्थ होइन। अनुशासनको हकमा पनि अब यहाँ महामन्त्री बनाइसके, के के प्रमुख सचेतक बाँडिसके भन्ने छ, त्यो कुनै विषयगत प्रवेश नै भएको छैन। इनफ्याक्ट तपाईँहरूलाई म यति चाहिँ भनिदिन्छु, सेन्ट्रल लिडरसिपमा सकेसम्म होइन महामन्त्रीजीको यत्रो योगदान छ यो पार्टीमा, एउटा तरुण उमेरमै उहाँले चाहिँ पुर्याउनु भएको योगदानलाई कदर गर्दै उहाँ यो पदमा आजको दिनसम्म पनि विराजमान हुनुहुन्छ। त्यसैले यसलाई हठात एक दिनको एबनर्मल बिहेभियरको हिसाबले हटाउने भन्ने हुँदैन भनेर टप नेतृत्व असाध्यै संयमित ढङ्गले लागिरहेछ र विशेष गरी सभापतिजीले चाहिँ यसलाई अनुशासन आयोगकै डिसिप्लिनरी बाउन्ड्रीबाट यसलाई ट्याकल गरौँ। अहिले केन्द्रीय समितिको जुन सामूहिक रोष छ त्यसलाई चाहिँ हामीले एउटा अपरिपक्व निर्णयमा च्यानल नहोस् भन्नेमा उहाँ सबभन्दा विशेष चाहिँ चिन्तित हुनुहुन्छ र सचेत हुनुहुन्छ। हामीहरूले पनि त्यसलाई सम्हालेर अगाडि जाने कुरो छ। र अबको सत्रमा, विविध सत्रमा हामी जान्छौँ। महामन्त्रीजीको समीक्षाको प्रतिवेदन प्रस्तुत भयो, त्यसमा सबै केन्द्रीय सदस्यहरूले समीक्षाको प्रतिवेदन र विगत 2 वर्षकै उपलब्धिहरू र केही कमी कमजोरीहरूबारे औँल्याउनु भएको छ। यसमा सबैको वैधानिक अंशभङ्डा पनि भएको छ, कसले कति दोषको भारी होइन, जसको श्रेय कसले कति कति अंशमा बोल्नेदेखि लिएर समीक्षा प्रतिवेदनकै कन्टेन्ट, राम्रा कन्टेन्टहरू पनि छन् त्यहाँ होइन, धेरै राम्रा कन्टेन्टहरू पनि छन्। म आफैले पनि त्यहाँ टिप्पणी गरेँ कि त्यहाँ पार्टी कस्तो बनाउने हो, पार्टीको क्यारेक्टर के हुने हो जस्ता केही गम्भीर दार्शनिक प्रश्नहरू पनि महामन्त्रीजीले राख्नु भएको छ। त्यस्तै विकासको बारेमा उहाँले राख्नुभएका चासोहरू पनि असाध्यै सान्दर्भिक छन्, तर उहाँको व्यवहार र यो शैलीले चाहिँ त्यो कुराहरू पनि ओझेलमा परेकोमा वास्तवमा धेरै केन्द्रीय सदस्यहरू आज दुखी पनि हुनुहुन्थ्यो होइन। उहाँको कार्य सम्पादन इत्यादिबारे पनि टिप्पणीहरू भएको छ। अब चाहिँ यो अनुशासनका इत्यादि कुरामा बाहिर भएका कुराहरू सबै कपोलकल्पित हुन्। बल्ल हामी चाहिँ अनुशासन आयोगको लेटेस्ट अपडेट सुनेर अनि आगामी कदम चाहिँ चाल्ने भन्ने छ।
भनेको महामन्त्रीबाट हटाइने
जस्तो महामन्त्रीको
छैन, त्यो
कुरा अहिलेसम्म छैन।
मान्यज्यू,
एजेन्डामा अहिले प्रवेश गरेको छैन। महामन्त्रीलाई कारबाही गर्नुपर्छ, यो उहाँको आजको बिहेभियर एक्सेप्टेबल भएन भन्ने आवाज जरुर उठेको छ, तर हामीले त्यो निष्कर्षमा पुर्याएर निर्णयको तहमा गएको छैनौँ। हामी यसलाई सबैलाई न्याय हुने गरेर सबै पक्षको राय लिएर र हाम्रो पार्टीको मुख्यतः विधि र विधान टेकेर गर्नु पर्यो नि त। केन्द्रीय अनुशासन आयोग जसले केन्द्रीय समितिलाई नै रिपोर्ट गर्छ, त्यसले सभापतिलाई रिपोर्ट गर्ने होइन। हाम्रो मुलुकमा भएका संवैधानिक निकाय जस्तै त्यसको कन्स्ट्रक्ट पनि एकदमै सभापतिको प्रभावमा नपर्ने खालको बनाइएको छ।
जस्तो तपाईँहरू महामन्त्रीको पछिल्लो शैलीप्रति असन्तुष्ट भएको अथवा असहमत भएको केन्द्रीय होल समिति कि उहाँको प्रतिवेदन?
र
तपाईँले प्रतिवेदन पनि पूर्ण रूपमा सुनिसक्नु भएको छ के त प्रतिवेदनलाई चाहिँ आत्मसात गर्न सकिने तर स्वभावलाई स्वीकार गर्न सकिने हो कि के?
आज समीक्षा होइन, के प्रतिवेदनका केही अंशहरू ग्राह्य हुन सक्ने सम्भावना थिए होइन, तर त्यहाँभित्रको पनि धेरै आपत्तिजनक कुराहरूप्रति साथीहरूले कुरा आफ्नो ढङ्गले कुरा राख्नु भएको छ। कति त सरासर गलत, भ्रामक भन्ने पनि छन्। तर मैले चाहिँ अलिकति पोजिटिभ पाटो पनि राखिदिएको, केही राम्रा पक्षहरू पनि थिए, तर त्यो शैलीले गर्दा ती ओझेलमा परे।
जस्तो।